बालेन भन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। महोत्तरीबाट झापा होइन, आउनुहोस् काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस् भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्। हिम्मत छ? हिम्मत छ बालेनजी अख्तियारलाई छानबिन गर्नको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धि रे। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्, भक्तपुर सकपा हेर्नु पर्दैन। बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाखभन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो भन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कबाडी व्यवसायलाई समाप्त गर्नुभयो। एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन् फोहोरवाला त हामी हो छोरा, तिनीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालेन हो, तिनीहरू सफाइवालालाई हट्ने काम बालेनले गर्यो। यसको हिसाब किताब हामी यसपालि चुनावमा गर्छौँ। सबैभन्दा धेरै भ्रष्टाचारको निवेदन परेको महानगरपालिका काठमाडौँ महानगरपालिका गजबको उपाधि प्राप्त गरेको छ बालेनले। हिम्मत छ बालेनजी अख्तियारलाई छानबिन गर्नको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धि रे। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर, न्यु रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्, भक्तपुर सकपा हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर, 3.5 किलोमिटर, ठिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस्, त्यो त नमुना मात्र हो। महेश बस्नेत सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जत्तिकै छ। तपाईँले 25 तिना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगेर बजेको बजेट बालेन भन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालेनजी महोत्तरीबाट झापा होइन, आउनुहोस् काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस् भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्। हिम्मत छ? आउनुहोस् 2 नम्बर क्षेत्र। मैले निम्तो।